लाज लागेन तँलाई अर्का गाउँमा मकै चोर्न। फोनमा पर्दै
गाँच्छु मैले हेर।
रातो होला रातो,
निलो होला निलो, निलो निलो होला निलो निलो,
पहेँलो होला, खाला फेरि झापा
कालो होला कालो।
ओए।
सो हेलो अनि नमस्ते मेरो प्यारा प्यारा ह्यान्डसम ह्यान्डसम दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना सन्चै आरामै हुन्छ र म पनि एकदमै फिट अनि फान्छु भन्नुपर्छ। त्यही कुराकानी चाहिँ तिमी अप्सरा कि परी जस्तै छौ, म हाँडी घोप्टे जस्तो छु। कुराकानी मिलेन क्या। तिमी अप्सरा कि परी जस्तै छौ, म होइन, तिमी गुलाबको फुल जस्तै छौ, म गुलाबको काँडा जस्तो छु। तिमी अप्सरा कि परी जस्तै छौ, म ढेँडुवा बाँदर जस्तो छु। अनि त्यही हो, त्यसपछि हामी चाहिँ बिहान बिहानै बिहान बिहानै भन्नाले बिहान बिहानै भन्नाले पनि दिउँसोमा चाहिँ यस्तो घाम चर्किन्छ, यस्तो घाम चर्किन्छ कि च्वात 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 पोलेर वाक्क लागेर अनि फेरि घरदेखि बाहिर निस्किहालेको के, घर बस्ने मन नलागेर। अनि फेरि हाम्रो यतातिर फेरि खोल्सामा चाहिँ मतलब हामी पहिले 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 सानो सानोमा चाहिँ हरिप धबी लिटकिटी खेल्थ्यौँ। त्यहाँ हरिप त्यहाँ कुण्ड पोखरी थियो कि पौडिने हरिप थियो। अनि त्यहाँ धेरै वर्षपछि जाँदैछौँ। त्यहाँ कस्तो भएर चाहिँ पोखरी स्पेसल भएको भए त्यहाँ जम हान्नुपर्छ, धरो तरिकाले नुहाउनुपर्छ। म के हो अन्त यहाँ, म के हो भने बाँदरले त बर्बाद पाऱ्यो नि यहाँ त। तब बाँदरले खाएछ भनिहाल्छन् नि, मजा हो क्या। बाँदर सम्झेर ठोकिदियो भने त फेरि बर्बाद हुन्छ नि। पुरै मकै ढलेर यस्तो हुनाले बाँदरले भनिहाल्छन् नि।
लाज लागेन तँलाई अर्का गाउँमा मकै चोर्न?
मान्छे हो कि मास्टर, मान्छे हुन् कि मान्छे हुन् कि मास्टर।
म लाज लागेन यस्तो सत्यानाश यो के हो यो?
त्यो बाँदरले खाऊ भन्छन् कि नगर न, बाँदरले खाऊ भन्छन् कि
भनिदिउँ मैले चिनेको अङ्कलहरूको नि यो।
त्यो हो नि त्यो चिनेको मात्र हुन्छ जहिले
चिने मैले अङ्कल चिनेको हो कि यो किन चल्छ, किन चलाइस्?
जेसुकै चिनेको भत्काइदिन्छु, मुख भाँचिदिन्छु। नकर मन हो मान्छे बेला बेला लुकी लुकी
अनि मसाला यस्तो सत्यानाश गर्ने हो त फेरि?
भाँच्छु त। कहाँ राखिदिस्, कहाँबाट यहाँ ल्याएस् त, गोजा किन हालिस् त? राखेकोस् कता ल्याएकोस्, कतापट्टि गइस्? मास्टर मान्छे कि
तँलाई त मैले फसाएर छोड्छु कि।
गोजा कसले हाल्यो भन्ने कुरा होइन। यहाँ त बाँदर आएको थियो यस्तरी खाइदियो भन्ने हो।
गाली नगर्नुहोस् है गाजु।
ओइ ब्लुटुथ अन भयो कसको? बाँदर कुदो
अहिले बन्दुक हान्छन् बाँदर जस्तो नगर के।
कता जानेहरू त मान्छे कता गोजा पनि अटेन कि
फेरि कसले त फेरि त्यस्तो कुरो हुनु।
सिस्नो होइन र यो त। आम्बो
हामी चाहिँ आज जङ्गलमा
सिस्नो अलिक ठोक्न मन लाग्यो केटालाई। मैले चाहिँ यस्तो कपडा हेर्नु त्यस्तो बनाइदियो, बदला त लिन पर्यो होइन। यस्तो भयो। कहाँ हिँड्नु? उल्टे मलाई बोलिदिएछ। हरि सिस्नाले हरि बाँधे। ओइ खोलो, ए कहाँबाट जाने अब? टाउको कहाँ नि अझ
ओए मकै गयो लिएर मकै, मकै लिएर, मकै लिएर,
म तल गयो नि म ओइ लोटे के महाकुरी।
मकै लिएर उता मकै
यस्तो सिस्नो
लु।
छ्या यस्तो झाडेको यो त गयो। ओइ भिर बचेन सब मेरो हातबाट बचेन। चाकाला चाकाला
सिग्नल पुल यार। ओहो
त्यसलाई हान्दा माथि मैले कहाँ गयो ढोगर?
यहाँले मकैले है बराबर हो नि, बराबर हो, छोटो मात्रै हानिदिन्छु फेरि।
हानिदिउँ कि के हो?
होला सेरी।
म के कहाँ गयो कहाँ गयो? यहीँ रहेछ, यहीँ रहेछ। खोलो दामी आएछ आम्बो, पसिनै पसिना भयो। अझ मेरो भोइस चाहिँ हल्का हल्का सुनिन सक्छ है, किनकि स्वा स्वा गर्छ यो खोलो चाहिँ। ओए सिस्नो सिस्नो, हामी चाहिँ लगभग करिब 7-8 वर्षपछि आयो क्या। कस्तो सिस्नो हेर्नु न। अहिले त सानो भएछ नि त यो खोलो, पहिला यति ठुलो आउँथ्यो यो खोलो, हाम्रो हेर्नु न यस्तो भएछ क्या। हामी सानो सानोमा यस्तो माथि एउटा ठुलै टुङ्गो थियो कुन्टो, अनि त्यहाँ हरि खेल्थ्यौँ हामी माथिबाट यस्तो फङ्गाल्थ्यौँ नाङ्गे भएर, केही पनि नलागिकन कट्टु सट्टु नाङ्गे भएर हरि फङ्गाल्थ्यौँ हामी माथिबाट। यस्तो दामी पौडिन्थ्यौँ। आजभोलि त हेर्नु सुकेर कत्रो भएछ। ए भरे पहिला कुन्टो देखाउँछु म चाहिँ, हामी पौडिने कुन्टो चाहिँ पुरै अहिले त्यस्तो भएछ। लौ जा, पहिला हामी सानो सानोमा यस्तैमा पौडिन्थ्यौँ के खोल्सा खाल्सीमा, हेर्नु न। ए यो हामी पौडिने कुन्टो यस्तो भएको छ्या। पहिला पहिला चाहिँ यहाँ कति हरिब गहिरो थियो कि टक्लक त्यहाँ हामी मान्छे डुबाउँथ्यो, मतलब हामी सानो भएर हुनसक्छ तर टुमलुम चाहिँ डुबाउँथ्यो, लास्टै गहिरो थियो, पुरै माटो भरेर यस्तो भएछ, यति यति आउँथ्यो कि। अनि हामी उहाँबाट सट्ट फङ्गाल्थ्यौँ। पहिला पहिला त यो पनि कति ठुलो लाग्थ्यो कि होइन, सानो सानोमा त तरो पौडिन्थ्यो तल यस्तो भएछ आजभोलि छ्या।
ओइ
लुकेर त हेरै छैनौ नि,
यहाँ माथि छ क्या अझै दामी छ।
लागो त लाग्दैन होला क्या यहाँ, कसरी जाने त नि यस्तोमा। पहिला यस्तो माथि फालिदिउँ, बगाउन त तनाव हुन्छ नि त फेरि। ओए चिप्लो है, हेर त जुत्ता डुबिहाल्यो नि माकुरे छ्या। यहाँ म फोन रुच्छ भनेर राखौँ मैले, तेरो मैले आउन्थ्यो त।
हेर्न सकिन्छ होइन, तर अहिले त लास्ट सानो भएछ।
आम्बो पहिला यस्तो दामी मजा आउँथ्यो नि यहाँ लिर्किट खेला।
तँले फेरि सुरज ओइ सुरज
झर्ने होइन डुब्दैन त के हो यस्तो, खोइ आदमी मात्रै शरीर यस्तो डुब्न पर्ने अवस्था हो। यसका बाद यस्तो लोड्किने यार छ्या। अब चाहिँ हामीले एकछिन नुहाउँछौँ, साबुन उयो तल ल्याएर आइज, जान्न म, साबुन लिएर आइज पहिला,
सामान खै जा आफै लिएर जाके जा
ठिक जा। जान्छस् कि फेरि मैले सबैको अगाडि फेरि त्यो बेस गर्न नपर्छ अरूलाई, फेरि होस् गर।
जाम
अब जान्छस् चाहिँ जान्छस्, जान्न सक्यो तिमी। ओ घाम सेप्नु। ओहो गइस भाइ, अब त गइस, अब त बच्दैन त, बच्दैन त, अब त बच्दै बच्दैन त।
साबुन ल्याउँछु, साबुन ल्याउँछु, साबुन साबुन
अह अह म खुट्टो ढोकी पनि तँलाई मैले माफ गर्न सक्दिनँ बाबु। अब त तल जाने हो बाबु, तल होइन अब माथि जाने हो, माथि माथि आकाशमा। यसो गर बाबु, पताउनु नाच, साबुन लिन्छ भने यो देखो न, जा साबुनले जा, भर्खर जा, भर्खर जा पहिला।
ल्याउनु जान्छु के
अह अह पुगै पुगेर त 0% 1% नि।
आनिस बराबर, आनिस बराबर। ओए ओए गइछु भने त छि।
अह जानी भए जा, नत्र म यहीँ गाड्दिन्छु कोप्चेर।
ल गएँ म।
छिटो जा।
ओ राम्बिस तेरो आवाको हान्दिन,
अच्छा काकी भुसु आच्चो कुटुको म्याकुरी
तेरो आवालाई यहाँबाट खसेर के हुन्छ भ्यान्छ।
हुँदैनस्। तेरो दाइ थियो नि त समात्ने, किन टेन्सन ल्याएको र?
साला पछाडि आएर खस, अगाडि आएर घुचा न, के पछाडि घुचा
हेर त त्यो रगत आइ गर्छ। खोइ त आइज,
होक्काएर हान्ने कि साला।
खोइ त आइज, हेर्छु कि कति रगत आएको, मस्तै दाँत झरो क्या यार। यहीँ गर्न हेर्छु के, खोइ यहीँ गर्छ दाँत झऱ्यो यस्तो गरेर हेर्छु के, दाँत देखाइरह भनिरह अच्छा यहीँ गर भनिरह।
उज्जा भन्छु मैले, हान्ने कि बक्से अहिले मा तेरो
तेरो अर्को दाँत झर्ला फेरि होस गर, एउटा दाँत झरिसक्यो अर्को दाँत पनि झर्ला फेरि होस गर, अलिकति अलिकति होस गर्ने गर। भित्र पस्यो नि अर्को दाँत, अर्को दाँत
त हानम लाग्यो यहाँ। ओए ओए रान्टी भाइ फोनमा फोनमा पर्दै
गाँत मैले हेर।
रातो होला रातो,
निलो होला निलो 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 होला निलो निलो
पहेँलो होला, खाला फेरि झापा।
कालो होला कालो।
ओए चलाइदिन्छु अहिले।
यो के हो थाहा? यो के हो?
के हो र हेर्दा
यहाँ बस्यो नि तेरो के हुन्छ हालत? एकछिन भाँडा पनि गरेर होइन, त्यही कुराकानी चाहिँ अब चाहिँ जाऊँ। अलिकति दुई चारवटा मकै ल्याइयो, त्यसमा चाहिँ साथीकोमा गएर टक्क लगाएर पोलेर खानुपर्छ, त्यही कुराकानी चाहिँ।
कुरकानी यहाँ यस्तो गाउँ उता जङ्गलमा बाँदरले मकै फालेर रहेछ होइन, त्यसलाई
के छ कुराकानी? अनि हामीले लिएर आइयो कि
तिमीले आइज मकै त्यहाँ उ गरेको।
कहाँ
बाटा कसरी कोपारेर फाले हेर्नु कति आहन बाँदरहरू त।
त्यत्तिकै त्यहाँ बाँदरले त बाटा लिएर आएको थियो नि, हामीले लिएर आएको
तिमीले मकै चोर्न सुरु गर्यो।
होइन। कहाँ मकै चोरेको होइन कि यो बाँदरले त्यहाँ कस्तो भनेको भनेको
म चोर जस्तो देखिन्छु।
आँप चोर्ने
त्यस्तो कुरकानी नभन,
होइन कि अन्त त्यहाँ बाटोमा त बाँदरले फालेर छ नि त्यो लिएर आएको।
हामीलाई थाहा छ नि त यो खाने बेला भएन, त्यही पनि यस्तो खोल्साएर हेरेको अनि यस्तो राम्रो रहेछ त। अब यसलाई
के छोड्यो भनेर
मकै चुरो नहालिदियो कि केटा यहाँ
फाल्न होइन क्या, अब बाँदरले जुठो हालिसके त अनि मकै जुठो नहाल्थ्यो अरे।
होइन कि हामीले अनि
बाँदरले हाल्न हुने अनि त्यो फालेको हामीले लिएर खान नहुने हो र। त्यस्तो कुरकानी होइन अर्को पनि छ फेरि त्यस्तो।
चिनाइले आइजको मकै भात उता गएको
कहाँ त्यत्तिकै
ए प्रभु मैले के हो
हो बाँदरले खायो भने त्यहाँले ठुलै घर रोजी रोजी भाँचेकै छन्। मुर्दा सुरु गरेछ मुर्दाले।
होइन क्या, तपाईँ त्यत्तिकै भन्नुहुन्छ, बरु यसलाई पोलिदिनुहोस् बरु।
केमा बोल्ने पोलेर खा आफै आफू केटा।
अब चाहिँ यसलाई चाहिँ टक्क लाएर भुटेर खाइन्छ दह्रो तरिकाले। साथीकोमा जाने भन्ने प्लानिङ थियो, तर साथी नहुन सक्छ भनेर चाहिँ यता आन्टीकोमा आएर पोलेर खाऊँ भनेको। अब दाउरा बाल्न यताउति झ्याउँछ नि त ग्यासमा फेरि पोलिन्न, त्यही भएर चाहिँ यसलाई टक्क लाएर काटेर अब छोराउनु लगाइरहेको थियो यसले, यस्तो दुधले कहाँ छोराइन्छ, त्योभन्दा टक्क लाएर काटेर टक्क तेलमा चस्स फ्राई गरेर खाऊँ न त त्यो भनेर चाहिँ यसरी काट्ने हो कि कुराकानी।
ल ल ल ल छिटो गर।
यहाँ सिक, यहाँ दाइसित केही सिक चस्स भरौँ
मेरो भाइ वाह,
ल त सोर त सोर सोर
यस्तो घोप्टे पार्न
ल दामी भयो त होइन। ल ठिक छ ठिक छ ठिक छ। आम्बो मस्तै भयो त।
छिटो छिटो घुमा नभने दिने अस्ति नि पैँचो
मिन्यु मिन्यु यहाँ यहाँ यहाँ
कहिले खाए कहिले खाए
लुट्ट रहेछ नि त भारत। यहाँ त यहाँ ओइ किन चिच्चा यो चिच्चा त नि यत्तिकै किन चिच्चा छ?
जला र
के गरेन है मैले? छुन बित्तिकै चिच्चा आउँदो रहेछ।
यिनको माटो यिनलाई यिनलाई यिनलाई
हजुर खने नि त ल यहाँ
छोड म खानु ले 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 खाने हो नि।
खान्न खा।
एउटा चाउचाउ उधार ल्याउनु न, बिस्कुट ल्याउनु न।
चाउचाउ छैन, केही छैन,
कस्तो फेरि हामीलाई कामै नलाग्ने गर्नु।
छैन को
दिनु न दिनु,
छैन।
दामी भइदियो त।
अहिले रन्ने दिउँला, अहिले खाँदा सानो चोट नखाने
ल्याउनु न। भयो भयो नि दिन सक्नुहुन्न क्या।
छैन। यहाँ दोकानमा त्यस्तै छ, त्यो मकै खाएर हुन्छ।
त्यहाँ चम्मच छ क्या हेर त।
स्याल पिठाइ गर्ने स्यालले होला खुबैसित लगाइदिने तल हजुर आमा
को फुपाई तपाईँ यहाँ चोरेको? तपाईँको कौनो बारी हो र?
उहाँ पर
तपाईँको बारी थाहा छैन हामीलाई, उता कता
मासु गइरहेको ठुलो बाटो त्यहाँ बाटोमा थियो पाटो, त्यहाँ मैले घाँस काटिछु।
होइन तपाईँको त कहाँ, हामी बल्ल त आज गएको पनि यस्तो दिन नुहाउन गएको पनि खोल्सामा त्यो गेस्ट गराउँछ त्योभन्दा टक्क हो।
सुन, मलाई पैसा लिएन ठिक।
के को
फेरि के को भन्नु मुर्दाले? सामानको को सामान खाइदिएछ।
एक रुपियाँ पनि छैन मेरो आन्टी।
तेरो त छैन देश कि किन बोल्दैन अहिले, किन बोलेन यो? ए नखोल्ने त बोलेन
पैसा नभए
कस्तो पैसा नहोला भन्छस् है। ले तेरिमा स्याल
होइन के भन्यो भने कस्तो भनेको स्याल भन्नु थाल्यो मान्छे।
कति वर्ष भयो नदिएको?
बाबा सिर्जनाको बिहा नहुँदै खाएको गरेर दिन्न,
त्यस्तो होस् त,
पैसा नभएपछि यार त
पैसै छैन यसमा।
त्यस्तो नगर नि अन्तिले, त्यस्तो नगर नि बिचरा।
ले त म चाउचाउ ल्याउनु जाने हो, अब खप खप हुन्छ ले त नै। अब कहाँ खायो हे गायो ऊ
2-4 वर्ष नगर्नु बस्नुहोस्।
अहिले सुरज
हो ओहो त पानी पानी हो है। ए
पाताल भएको पाल्तो पाल्तो
अझ यसलाई राम्रोसँग भुटे भए त बाह्र लाख पिउने उस हुन्छ नि नानी, सेम त्यस्तै त्यस्तै हुन्छ मलाई नि। भाँडा माझ्दैन फेरि त्यस्तो कुराकानी।
ठिक रहेछ।
तितो।
मिठो यति खाएपछि सबै तागत आयो। अनि त्यसपछि हामीले चाहिँ खासमा नास्ता सास्ता खाइयो। खासमा चाहिँ हामीले माथि साथीकोमा गएर मतलब भुटेर खाने, मतलब पोलेर खाने भन्ने प्लानिङ थियो, तर साथी नआउन पनि सक्छ भनेर चाहिँ अलि तल आएर आन्टी कहाँ गएर खासमा घर आएर खान सकिन्थ्यो नि त, तर घर फेरि यताउति कहाँबाट लेस यताउति फेरि ठुलो बस हुन्छ नि त। त्यसपछि ठुलो बस हुँदै हुँदै कुरो खोल्दै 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 फेरि असलियत पत्ता लाग्छ नि त। त्यसपछि त्यही भएर चाहिँ हामीले माथि गएर आन्टी कहाँ गएर दह्रो तरिकाले भुटेर खायो, ताजा मुही खायो, यस्तो दामी यस्तो फ्रेस भयो नि त होइन, यस्तो फ्रेस भयो। गाउँमा बसेको फाइदै हो के फाइदै हो। गयो आन्टी कहाँ गयो, मुही सुई खायो होइन, ट्याक्कै मागेर खान पाइयो। यताउति बजारमा भएको कसैले दिन्थ्यो, पानीसम्म दिन्थेनन् के, कुरो गर्छ किनेर खानु पर्थ्यो त।
बजारमा भए त पानी त बरु त्यो छुट्टै कुरो हो, किन्न खानु पर्थ्यो कि।
अनि
तर हेर्न बजारमा मैला कति महँगो छ, स्विट
मही महँगो छ नि, त्यही पनि फ्रेस मुही पाइन्न,
कर्न कति महँगो छ, चिया खाइयो फेरि
अनि चिया खाइस् होइन फ्रीमा। गाउँमा बसेको फाइदै हो कि गाइजहरू यार। त्यही भएर
जहाँ गए पनि खान पाइन्छ त्यस्तो कुराकानी।
धेरै विदेश विदेश पनि नगर्नुहोस्, सहर सहर पनि नगर्नुहोस्, आफ्नो गाउँ आफ्नो गाउँ आफ्नो ठाउँ नै प्यारो लाग्छ।
होइन होइन,
त्यही कुरा कारण चाहिँ ठिक छ। सहरमा बसेको सहरले राम्रो लाग्छ, गाउँमा बसेकोलाई गाउँमा, तर गाउँ छोडेर सहर जाने काम चाहिँ कहिले पनि नगर्नु होला। त्यही कुरा कारण चाहिँ ठुलो पछुतो लाग्छ कि ठुलो पछुतो।
किन नगर्नु त नि, माको धेरै फेसिलिटी चाहिन्छ माथिलाई।
त्यही कुरा कारण चाहिँ अझ घरमा अलिकति काम छ, कामसाम गरेर त्यसपछि फेरि गेम खेल्न जानुपर्ने छ क्या। आज चाहिँ दह्रो तरिकाले दह्रो गेम हुन्छ हाम्रो चाहिँ। त्यही guys. So guys, thank you for watching this video.
आज खेल्न पाउन्न म यार।
आज कस्तो लाग्यो, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह कमेन्टमा छोड्न नभुल्नु होला भन्दै। So guys, thank you for watching this video. Please don't forget like, subscribe and touch the bell icon भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। अर्को बवाल भिडियोमा फेरि उपस्थित हुने नै छु भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। बाई, जय नेपाल।